माता र अहिले यो केटी झाँक्रीहरू कति बढेको हो टिकटकमा, कस्तो ढोङ्गीहरू। तिमीहरूलाई अलिकति लाज शरम लाग्दैन धर्मको नाममा पुरै व्यापार गर्न?
व्यक्ति दिनुभएको रहेछ।
म फेरि पनि भन्दैछु,
बहिनी, एउटा कुरा चाहिँ याद गर ल, तिमीले जुन कुरा बोलिरहेको छौ त्यो एकदम गलत बोलिरहेका छौ। म प्रकाश भुजेल।
माता र अहिले यो केटी झाँक्रीहरू कति बढेको हो टिकटकमा, कस्तो ढोङ्गीहरू। तिमीहरूलाई अलिकति लाज शरम लाग्दैन धर्मको नाममा पुरै व्यापार गर्न? म फेरि पनि भन्दैछु, महिला झाँक्री, केटी मान्छे कहिले झाँक्री हुँदैन। केटी मान्छे भयो भने बोक्सी हुन्छ कि त केही हुँदैन, त्यो माता साता पनि हुँदैन। र यो दावाको साथ मैले किन भनिरहेको छु भने तिमीहरूलाई म चिन्ने एउटा तरिका भन्छु है त। सुरुमा माता भनेको त एकदम सानो शब्द भयो मेरो लागि, त्यो पछि अलिकति साइड लगाऊ, त्यो म पछि भन्छु। सुरुमा आऊँ यो महिला झाँक्रीतिर, केटी मान्छे झाँक्री अरे। तिमीलाई झाँक्री बन्न कि त सानैमा वन झाँक्रीले बोकेर लगेको हुनुपर्छ, जसले केटी मान्छेलाई लग्दै लग्दैन, त्यही भएर केटी मान्छे झाँक्री हुने चान्सेस नै छैन। ल तिम्रो बाजेहरू एकदम बाजे बराजुदेखि त्यो विद्या पास भएर तिमीसँग आएको हो भने पनि, तिमीसँग त्यो विद्या आइसक्दा पनि झाँक्री भन्न मिल्दैन त्यसलाई। केटी मान्छे भनेको बोक्सी हुन्छ, झाँक्री हुँदैन। तिमीले आफूलाई झाँक्री नै भन्छौ, ल तिमीलाई विद्यै पास भएर आएको हो भने पनि जो ओरिजिनल झाँक्री हुन्छ नि, मेन जो झाँक्री नै हुन्छ असलियतमा, झाँक्रीसँग पाँचवटा कुरा कम्पलसरी हुन्छ। एउटा ढ्याङ्ग्रो, फेरि बाख्रा बोकाको छालाको ढ्याङ्ग्रो होइन, कि त गाईको, कि त बाघको, कि त गैँडाको, कि त हात्तीको, यो चारवटा जीवको छालाको ढ्याङ्ग्रो हुनुपर्छ। अर्को रिट्ठाको ओरिजिनल माला हुन्छ। अर्को फुर्बा भन्ने हुन्छ, वज्रकिल हुन्छ नि, हो त्यो हुन्छ ओरिजिनल झाँक्रीसँग। अर्को मान्छेको करङको हड्डी अथवा चौरी गाई, जसलाई हामी याक भन्छौँ, याकको करङको हड्डीको माला हुन्छ। पाँचौँ नम्बरमा मान्छेको खुट्टाको या हातको हड्डी हुन्छ नि, जसले यस्तो आवाज निकाल्न मिल्छ प्याँ गरेर, हो त्यो हुन्छ। यो पाँचवटा कुरा तिमीसँग छ भने तिमी ओरिजिनल झाँक्री हो। र फेरि पनि भन्दैछु, महिला कहिले झाँक्री हुन सक्दैन, महिला हुने भनेको बोक्सी हो।
नमस्कार।
बोक्सी हुने बित्तिकै त्यो बोक्सी।
टिकटकमा माता र झाँक्री भनेको हुँदैन भनेर केही केही बहिनीहरूले अभिव्यक्ति दिनुभएको रहेछ। बहिनी, एउटा कुरा चाहिँ याद गर ल, तिमीले जुन कुरा बोलिरहेको छौ त्यो एकदम गलत बोलिरहेका छौ। म प्रकाश भुजेल, बरु प्रकाश भुजेलको नाम निकाल, प्रकाश भुजेल फटा, चोर, डाका, ढोङ्गी, लुटेरा जे भन, मलाई केही पनि प्रभाव पर्दैन र केही मतलब पनि लाग्दैन होइन। तर तिमीले बिना फक्कामा अरू बिचरा ती माता झाँक्रीलाई तिमीले के भनेको छौ, एकचोटि त्यो शब्द, तिम्रो शब्द सबै रेकर्ड गरेर राखेको छ। तिमीलाई कानुनी कठघरामा चाह्यो भने तिमी जुनसुकै जहाँ पनि तिमीलाई करेब झ्याप हुन सक्छ, जहिले पनि तिमीलाई समाउन सक्छ नेपालको कानुनले। कहिले पनि कानुनमा कहिले पनि मान्छेलाई यसरी बोल्न पाउँदैनौ, तिमीले समाज भड्काउने काम गर्न पाउँदैनौ बहिनी। भाइरल बन्नको लागि अर्काको नाम लिएर अर्काको रीति रिवाज संस्कारलाई तिमीले सकाउन पाउँदैनौ। तिमी पनि कोहीको छोरी होला, कसैको नातिनी होला, तर म एउटा कुरा भन्छु कि प्रकाश भुजेलले दम्म साथ भन्छ, कहिले पनि गद्दार गर्दैन। 10 वर्षदेखिबाट आफ्नो अधिकारलाई, दसौँ पन्ध्रौँ बिसौँ वर्षदेखिबाट आफ्नो अधिकारलाई सुरक्षित गर्नको लागि माता र झाँक्रीलाई नेपालको संविधानभित्र राखेर, राज्यको मुटुमा राखेर काम गर्नको लागि हामी लडेका मान्छे हो बहिनी। तर यस्ता कुरा गरेर हिँड्छौ भने तिमीलाई पनि लाग्छ कानुन, तिमीलाई पनि भोलि कठघरामा पुर्याउन सक्छौँ हामी। तर त्यस्ता कुरा गर्न पाउँदैनौ तिमीले। तिमीले समाजलाई, समग्र समाजलाई भन्न पाउँदैनौ। व्यक्ति तोकेर भन न, देखेको ठाउँमा प्रकाश भुजेललाई देखाछौ भने भन, फलाना माता न ढिस्काना मातालाई देखाछौ भने भन, तर सबैलाई तिमीले एकै ठाउँमा मोल्न पाउँदैनौ। कोही माता झाँक्री सोझा छन् बिचरा, काठमाडौँ कहाँ हो, घर कहाँ हो, धुप कसरी बाल्न पर्छ भन्ने नि थाहा छैन कतिलाई त बिचरा। तर तिमीले त्यो गलत दिएका छौ, त्यो गलतलाई तिमी सुध्रिने भए सुध्र बहिनी, होइन भने हामीले यसको प्रतिकार र हामीले यसको शब्द निकाल्न पर्यो भने सायद तिमीले सहन पनि सक्दैनौ। म त सहन सक्ने क्षमता छ, जति भन म सहन सक्ने क्षमता छ, तर मैले भन्छु नि, अनि फेरि म सामाजिक सञ्जालमा कराउँछु नि, फेरि यति कराउँछु नि, सायद तिमीलाई भगवान इन्द्र, भगवान विष्णु, भगवान शिव स्वयं प्रकट भए पनि तिमी जिन्दगीभरिको लागि बदनामीको पात्र नबन। बास, नमस्कार। चेलीलाई सम्मान छ मेरो।